नमस्कार, म लक्ष्मण भण्डारी। यो बिमारी हरेक किसिमको हुन्छ, रोग विभिन्न किसिमको हुन्छ, तर सुगर चाहिँ दुई किसिमको मात्रै हुन्छ, टाइप 1, टाइप 2। टाइप 1 पनि ठिक हुन्छ, टाइप 2 पनि ठिक हुन्छ। के मानेमा ठिक हुन्छ भने खाना ब्यालेन्स मिलाएर खानु पर्यो, व्यायाम गर्नु पर्यो, ध्यान गर्नु पर्यो र दुईवटा मात्र जडीबुटी खानु पर्यो, दुईवटा मात्र सामान्य पैसो लाग्दैन। त्यस्ता चिज खानुभयो भने चाहिँ तपाईँको सुगर पूर्ण रूपमा ठिक हुन्छ, ठिक नहुने चान्सै छैन। खानपिनमा परिवर्तन भन्नाले तपाईँहरूले खाइरहनु भएको छ नि मिलेटको नाममा कोदो, फापर, किनवा, अनेक थरीका त्यो मिस्कट बनाएर अहिले बजारमा छ्यापछ्याप्ती पिठो मिलेटको नाममा व्यापार भइरहेछ। अनि त्यो खाएर तपाईँहरूलाई कतिसम्म ठिक भयो याद छ? कति भयो सुगर भएको र गोली दबाई खान लागेको कति भयो? अनि गोली दबाई वर्षै पछि त्यसको मात्रा बढिरहेछ। बिहानै तपाईँहरूले खानुहुन्थ्यो भने अहिले साँझ पनि खानुपर्ने अवस्था आछ, भोलि गएर दिउँसो पनि खानुपर्ने अवस्था आछ। हुँदैन, यो तरिकाले तपाईँको सुगर जीवनमा ठिक हुँदैन। त्यसले गर्दाखेरि यिनी मकै अन्य अन्न चिज खानै छोडिदिनुहोस्, सम्पूर्ण चिज खान छोडिदिनुहोस्, अन्न कुनै पनि नखानुहोस्, खानुहोस् केवल भात, गहुँको रोटी पनि नखानु, खाएपछि एउटा बढीमा आधा रोटी पातलो खाले, त्यही पनि अन्न मस्तसँग खानुहोस्, पेटभरि डकार आउने खानुहोस्। डकार कसरी आउँछ, कसरी खानुपर्छ भन्ने कुरो यो सुगरको बारेमा मैले भनिदिएको छु। तपाईँ त्यो ठाउँमा जानु सक्नुहुन्छ, धेरै टाढा होइन, नजिकै छ। युट्युबमा जानुहोस्, तपाईँको हातको मोबाइलमा युट्युबमा जाने, हेर्ने, त्यहाँ गएर युट्युबमा गइसकेपछि लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्ने, सर्च गर्ने बित्तिकै मेरा ती भिडियोहरू आउँछन्। म त्यत्तिकै बोलेको छैन, त्यत्तिकै खोकेको छैन, मैले खुद मलाई सुगर भएको थियो, मैले ठिक गर्न सफल भएको छु र मैले यति भुक्न खोजेको छु। मलाई ठिक भएर मात्र पनि त भएन, तपाईँहरूलाई पनि त ठिक हुनु पर्यो। आजीवन गोली दबाई खाइरहने, आजीवन तपाईँका यिनी विभिन्न किसिमका यो करेलाका धुलो, जामुनाका गुठली, अन्य विभिन्न किसिमका जडीबुटीहरू खाइरहने, अनि कतिसम्म ठिक भयो त्यो खाएर याद छ? कति वर्ष भयो सुगर हुन लाग्यो? सुगर बढ्या छ कि घट्या छ कि लेभल बढ्या छ? जुनसुकै अन्न पानी खाँदाखेरि अन्न केवल जौ खानुहोस्, जौ भात खानुहोस्, बस। योभन्दा तपाईँलाई अरू बढी खाना खोज्नु भने तपाईँलाई सुगर जीवनमा ठिक हुँदैन। यो ध्रुव सत्य हो। मैले कसरी सुगर ठिक गरेँ, के मानेमा ठिक गरेँ, कसरी गरेँ आदि इत्यादि तपाईँको मैले त्यो भिडियोहरूमा टिकटकमा पनि छन्, फेसबुकमा पनि छन्, युट्युबमा पनि छ। टिकटक र फेसबुकमा लक्ष्मण भण्डारीको नामबाट छ र युट्युबमा लक्ष्मण भण्डारी माइल्दाइको उसबाट छ, खोलिदिएको छ। मैले पटक पटक धेरै भिडियो बनाइसकेको छु। तपाईँहरूको अझै चेत खुल्दैन, यो त्यत्तिकै भुकिरहेको छ भन्ने सोच्नुभयो होला। म त्यत्तिकै भुकेको छैन। मैले केही चेतना स्वयं मैले यो सुगर पूर्ण रूपमा यसलाई नष्ट गर्न सफल भएको हुनाले मात्रै मैले यति भनिरहेको छु, बोलिरहेको छु। मलाई वेदना छ। त्यसले गर्दाखेरि तपाईँहरू अब खाना खानुहुन्छ, खाना खाइसकेपछि कसरी खाने? 30 चोटि 40 चोटि चपाएर खाने सानो गाँसलाई। वज्रासन बस्ने यसरी। वज्रासन भन्ने कुरो कोही तपाईँको गुरु हुनुहुला, अहिले त योगा ठाउँ ठाउँ चलिरहेको छ, त्यो योगामा पनि जानुहुन्छ होला। त्यहाँ गएर वज्रासन भन्ने के हो यो गुगलमा युट्युबमा सर्च गरेर पनि तपाईँहरू त्यो बारे जानकारी लिन सक्नुहुन्छ। अनि खाना खाइसकेपछि खाना खाँदैको अवस्थामा तपाईँ वज्रासनमा बस्ने। वज्रासनमा बसिसकेपछि तपाईँको खाना अटोमेटिक पच्न सुरु भइहाल्छ। अब कसरी खानुपर्ने, के गर्ने, कस्ता कस्ता चिजहरू खानुपर्ने, के के चिज नखाने, सब मैले त्यही भिडियो बनाएर राखिदिएको छु। त्यो भिडियोहरू अध्ययन गर्नुहुनेछ। र बाँकी कुरो तपाईँहरू स्वयं मसँग टिकटकमा, मेसेन्जरमा र युट्युबमा जोडिन सक्नुहुन्छ। त्यहाँ क्वेसन गर्नुहोस्, मलाई पठाउनु मेसेज, म त्यसको रिप्लाई दिन हरदम तयार छु। तपाईँले जिन्दगी, यो एक बारको जिन्दगी व्यर्थ नफाल्नुहोस्। गोली दबाईबाट केही हुनेवाला छैन। गोली दबाईबाट हुन्छ, यो पनि मलाई विश्वास छ। गोली दबाईले 8 घन्टा र 12 घन्टा, अब आज खायो, आज एक दिन नखानुहोस्, भोलिपल्ट तपाईँको सुगर लत्तकै बढिजान्छ। त्यसले गर्दाखेरि सुगर खालि कन्ट्रोल मात्र हुन्छ क्या, गोली दबाईले सुगर निर्मूल चाहिँ हुँदैन, यो ध्रुव सत्य हो। निर्मूल हुन्छ। मेरा भिडियोहरू हेर्नुहोस्, मैले बनाएका भिडियोहरू हेर्नुहोस्, त्यही अनुसार तपाईँले गर्नु भनेपछि सुगर सदाका लागि, सबैका लागि, सधैँका लागि आजीवनसम्म तपाईँको पूर्ण रूपमा ग्यारेन्टीका साथ ठिक हुन्छ। अब तपाईँहरू तरकारी कस्तो किसिमको खानुहुन्छ? छिल्कावाला खानु पर्यो। छिल्का नफालिकन खान नमिल्ने मात्रै, जस्तै फर्सीको छिल्का फाल्नु पर्यो, घिरौलाको किन फाल्नु पर्यो? घिरौलाको पनि मैले फालेको देखाएको छु, घिरौलाको नफाल्नुहोस्। चोप आउने तरकारीहरू नखानु, जस्तै कटहर, कटहर खानु हुँदैन सुगर भएको मान्छेले। भाँटा खानु हुँदैन, यसलाई बैगन पनि भन्छ, भाँटा झन् सुगर बढाउँछ। राजमा खानु हुँदैन, झन् सुगर बढ्छ। र खाना तरकारी चाहिँ तपाईँको हाफ बोइल, टुसा उमारेको गेडागुडी, टुसा उमारेको हाफ बोइल, पुरा नष्ट हुने गरी पकाउने होइन तरकारी। गेडागुडी अथवा अन्य तरकारी सागसब्जी मस्त खाने, मस्त धेरै नखाने, ठिक्क किसिमको मिलाएर खाने। तपाईँ खाना खाँदाखेरि प्याज लसुन अदुवाको पानी बनाउने, एक गिलास दुई गिलास जति हुन्छ। एक गाँस खाना खायो, 33 35 40 चोटि चपाउने, वज्रासनमा बस्ने, चपाउने, अनि दुई गाँस खाना खाने, एक घुट्की पानी खाने, दुई गाँस खाना खाने, एक घुट्की पानी खाने, एवं तरिकाले खाँदै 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 जाँदाखेरि तपाईँको अटोमेटिक डकार आउँछ भित्रबाट। रियालसहितको हामी पानी बनाएर खान्छौँ नि, रियालसहित खाँदाखेरि हाम्रो शरीरमा परिपूर्ण बल्ल मलाई पुग्यो, मलाई चाहिन्न भनेर भित्रबाट डकार आउँछ। डकार आइसक्यो भने तपाईँ खाना छोडिदिनुहोस्। दिनभरि भोक लाग्दैन। बिहान एकचोटि खानुहोस्, दिउँसो एकचोटि खानुहोस्। जो नास्ता मैले भनेको छु, बिहानको नास्ता यो तपाईँको बदाम, अखरोट, पिस्ता अनि कफी, दुध, थोरै तरकारी, त्यस्ता चिजहरू भनेको छु नि, साँझ बिहान त्यसरी मिलाएर खानुहोस्। रोग सदाका लागि ग्यारेन्टीका साथ ठिक हुन्छ भन्दै अहिले म बिदा चाहन्छु। हस्त, नमस्कार।